हेर्नुहोस्, आज जुन टीएमसीका साथीहरूले या टीएमसीका एलायन्स पार्टीका साथीहरूले विरोध गर्दैछन्, तपाईहरूले त ठाडै विरोध टीएमसी या ममता ब्यानर्जीको गर्नुपर्ने हो। तपाईले इन्टरलोकेटर क्यान्सल गर्नु भनेर किन विरोध गर्नु हुँदैछ भनेर विरोध त उहाँहरूले ममता दिदीको गर्नुपर्ने। बरु यत्तिकै हल्ला गर्नुभन्दा चुप लागेर बस्नु नि। समाजले आज हेरिरहेको छ। हामीहरू नेतृत्व गर्ने नेताहरू भने समाजप्रति पनि हामीहरूको जिम्मेदारी छ, त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। यत्तिकै लाङफाङ जे पाए त्यही बोल्दाखेरि मात्रै केही हुनेवाला छैन। तपाईँको दम तपाईँले गर्न सक्छ या तपाईँसँग केही दम छ भने गरेर देखाउनु। त्यो पनि मतलब के भन्नु भने दुई चारवटा मूर्खले यस्ता प्रकारका अफवाह फैलाइरहेका छन्। चिठी झुटो हो भने ममता दिदीलाई सोद्धा हुन्छ त। ममता दिदी तर्सेर आत्तिएर आज दुई दुईचोटि प्रधानमन्त्रीजीलाई उहाँले पत्रचार गर्नु हुँदैछ, यो इन्टरलोकेटर चाहिँ रद्द गरिदिनु भनेर। उहाँकै चम्चाले चिठी झुटो हो भन्दैछन् भने ममता दिदीलाई फोन गरेर सोधा। म अर्को कुरो भन्छु, जब गृह मन्त्रालयले त्यो चिठी पठाउँदाखेरि पश्चिम बङ्गाल सरकारलाई पठायो, चिफ सेक्रेटरीलाई पठायो, उहाँहरूले समाजलाई भ्रमित पार्न कुनै वक्तव्य दिनुभन्दा बरु चिफ सेक्रेटरीलाई फोन गरेर या पश्चिम बङ्गाललाई सरकारलाई सोधेर त्यो चिठी मगाउँदा हुन्छ त, त्यो चिठी सार्वजनिक गर्दा त हुन्छ त। नि मैले त धेरैचोटि त्यो चिठी पढेर पनि सुनाइदिइसकेँ। हेर्नुहोस्, हामीहरूको मतलब खालि हामीहरू सांसद मात्रै होइन, एउटा समाजको ठुलो जिम्मेदारी हामीहरूका काँधमा छ। त्यो जिम्मेदारीको बोध म महसुस गर्छु र चाँडै नै सायद त्यो चिठी काहीँ न काहीँबाट सार्वजनिक भइहाल्छ। अनि चिठी झुटो होइन, चिठी मतलब एकदम सत्य हो, साँचो हो। र त्यो चिठीका आधारमा इन्टरलोकेटरजीले अलरेडी उहाँले आफ्नो कार्यालय पनि बनाइसक्नुभयो, गृह मन्त्रालयमा काम पनि गर्न सुरु गरिसक्नुभयो र चाँडै उहाँ यस क्षेत्रमा आएर भ्रमण गरेर धेरै सामाजिक संस्थादेखि लिएर पोलिटिकल नेतृत्वदेखि लिएर अरू धेरै स्टेक होल्डरसँग उहाँले कुराकानी पनि गर्नुहुन्छ। र मलाई लाग्छ अहिले अलिकति हामीहरू धैर्य धारण गर्नुपर्छ। र हेर्नुहोस्, आज जुन टीएमसीका साथीहरूले या टीएमसीका एलायन्स पार्टीका साथीहरूले विरोध गर्दैछन्, तपाईहरूले त ठाडै विरोध टीएमसी या ममता ब्यानर्जीको गर्नुपर्ने हो। तपाईले इन्टरलोकेटर क्यान्सल गर्नु भनेर किन विरोध गर्नु हुँदैछ भनेर विरोध त उहाँहरूले ममता दिदीको गर्नुपर्ने। र बारम्बार दार्जिलिङ तराई डुवर्सको स्थायी समाधानको या न्यायको कुरा आउँदा पश्चिम बङ्गाल चाहिँ है बन्चरोले र उभिहाल्छ, अनि त्यतिखेर चाहिँ चुप लाएर बस्छन्। आज भारत सरकारले है संवैधानिक ढाँचाको अन्तर्गत म केही गर्छु भनेर प्रयास गर्दाखेरि बरु यत्तिकै हल्ला गर्नुभन्दा चुप लागेर बस्नु नि। समाजले आज हेरिरहेको छ। हामीहरू नेतृत्व गर्ने नेताहरू भने समाजप्रति पनि हामीहरूको जिम्मेदारी छ, त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। यत्तिकै लाङफाङ जे पाए त्यही बोल्दाखेरि मात्रै केही हुनेवाला छैन। तपाईँको दम तपाईँले गर्न सक्छ या तपाईँसँग केही दम छ भने गरेर देखाउनु।